अर्काको छोरी चेलीलाई त्यसरी काटेर मारेर है ऊ त जेलमा गएर बस्ला अरे, ल केही छैन।
अँ, उम्,
ऊ बिचरा त्यो जन्म दिएको 9-9 महिना कोखमा राखेको आमालाई के बित्ला क्या।
अँ,
उनीहरूलाई चाहिँदा हामी एकदम राम्रो। जब अब हामीदेखि अब अर्को केटीसँग चान्स भयो, अर्को केटीसँग रिलेसन बस्यो, हामी नराम्रो क्या।
अँ, अँ,
बुढोलाई कति होटेलमा अब रङ्ग हात पक्रियो बुढीले, त्यही पनि ऊ नारी के एकदम हिम्मत गरेर आफ्नो बुढालाई गाउँको छिमेकको है मिडियाको कुरा नसुनिकन हिम्मत बढेर अगाडि बढेर उसलाई सपोर्ट गरिरहेको थियो।
उम्,
शरीर दिँदा उनीहरूलाई राम्रो भयो। अर्काको छोरीबाट अर्काको सिउँदो हातको रङ्गाएर अर्काको बुहारी अर्काको बुढी भएर जाँदाखेरि उनको हातबाट रङ्गिनुपर्छ क्या।
हजुर। उम्। वास्तवमा छोरी मान्छेको जिन्दगी के रहेछ?
छोरी मान्छेको जिन्दगी रहेछ क्या दादा। घर अब बिहे नगर्दासम्म आमा बाउको जिम्मेवारीको काँध हुँदो रहेछ क्या।
उम्,
अब बिहे गरेपछि पढाइ गरेपछि अरूको वाइफ अरूको बुहारी भएर बस्नुपर्ने रहेछ क्या।
अँ, अँ, उम्,
यो छोरी मान्छे भनेको अब थाहै नहुने क्या, त्यो हामीलाई कुन दाजुभाइले जिस्काउँदैछ है, कसको यसले छोराले जिस्काउँदैछ भन्ने थाहै नहुने।
उम्,
अब त्यही छोराहरूसँग हामी त्यही दाजुभाइहरूसँग हामी वाइफ बन्न जानुपर्छ क्या।
अँ।
भोलिको दिन को हुने भन्ने थाहै नहुँदो रहेछ क्या।
त्यही त त्यस्तो आफ्नो जन्म दिने बा आमा, त्यस पछाडि आफ्नो घर फ्यामिली दाजुभाइ सबै छोडेर पराई मान्छेलाई आफ्नो श्रीमान बनाएर जाँदाखेरि पनि कतिपय छोरी चेलीहरूमाथि अहिले विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् है।
यस्तो अब यस्तो हो क्या, हामी हुन्छ नि यहाँ भनेको यो भनेको यस्तो हो क्या, उनीहरूलाई चाहिँदाखेरि चाहिँ है उनीहरूलाई चाहिँदा हामी एकदम राम्रो।
उम्, अँ,
जब अब हामीदेखि अब अर्को केटीसँग चान्स भयो, अर्को केटीसँग रिलेसन बस्यो, हामी नराम्रो क्या, हामी गलत भयो क्या, हामी गलत भयो।
अँ, अँ, अम्, हजुर,
अब उनीहरूले सोच्छ कि यो छोरी मान्छे एक गएर कानुनमा गएर पुलिसमा गएर एक जवाफ रोइदियो भने पनि हामीलाई कानुन लाग्छ भनेर सोच्छ है।
उम्,
लाग्नु त लाग्छ, हामी छोरी चेली गएर एक जवाफ बोलिदियो भने मलाई यस्तो गर्यो भन्यो भने कानुन लाग्छ उसलाई।
एकदम,
तर अहिले चाहिँ नेपालमा के भइरहेको छ भने दाजुभाइहरूले है कि मन परेको छैन भने बेलैमा टाड्डे हुन्छ क्या, बेलामै टाड्डिएको राम्रो क्या।
एकदमै।
मन पऱ्यो भने अर्काको छोरी चेलीलाई मार्ने काट्ने भनेको त्यो गलत हो क्या, त्यो गलत नै हो।
होइन, एउटा आफ्नै आफूले बिहे गरेर 14-15 वर्षसम्म सँगै बसेको, सँगै सुतेको र सँगै आफ्नो सुन्दर भविष्य देखेर सन्तान जन्माएको, त्यति माया गरेको श्रीमतीलाई त्यसरी क्रूर हत्या चाहिँ कसरी गर्न सक्छ होला? तपाईँ त्यो कल्पना गर्न सक्नुहुन्छ? तपाईँ हामीले त्यसरी
म त यस्तो भन्छु क्या, यस्तो क्या अब भने त मैले उनीहरूलाई 14 वर्षसम्म 15 वर्षसम्म 6-7 वर्षसम्म त्यो बुढी एकदम राम्रो थियो, पर्फेक्ट थियो उनको लागि है, एकदम राम्रो थियो उनको लागि, पर्फेक्ट थियो।
एकदम।
अब जब उनीहरूलाई त्यो वाइफ मन नपरेर बाहिरतर्फी उनीहरूको नजर गयो है, त्योभन्दा उनीहरूले बेलैमा टाढिनको लागि छ नि, यहाँ कानुन छैन त, कानुन छ नि त, कानुन छ, अब धेरै नै छ नि नेपालमा त, विदेशमा भन्दा त नेपालमा सुविधा धेरै छ नि, विदेशमा त बरु त्यस्तो छैन है, नेपालमा अब सुविधा धेरै नै छ क्या।
हजुर, छ छ, हजुर,
अब डिभोर्स दिएको भए पनि अब हुन्छ नि, उनीहरू फरक फरक ठाउँमा बसे पनि डिभोर्स भए पनि छुटमपाटम भए पनि ऊ बिचरा त्यो चेलीको आमाले उसको छोरीलाई चाहिँ जिउँदैछ भनेर त देख्न सुन्न त पाउँछ नि।
उम्,
त्यो मारेर अर्काको छोरी चेलीलाई त्यसरी काटेर मारेर है ऊ त जेलमा गएर बस्ला अरे, ल केही छैन।
अँ,
ऊ बिचरा त्यो जन्म दिएको 9-9 महिना कोखमा राखेको आमालाई के बित्ला क्या, मेरो छोरी यसरी मर्यो ऊ भनेर कसरी बित्ला कि।
त्यो आमालाई के
ल यस्तो त्यो आमालाई यस्तो हुन्छ, ल छरछिमेकीले त ल आज 13, अब आज मऱ्यो भने भोलि मऱ्यो भने 2 दिन भयो है, भएपछि उत्रिपछि अब सकियो, त्यो बिर्सेर जान्छन् छिमेकीहरूले।
हजुर, एकदमै,
यति मात्रै सोच्छन् कि यो मान्छेलाई यस्तो घटना घटेको थियो भनेर दिमागमा यति मात्रै सोच्छन् कि त्यो बिर्सेर जान्छ। तर त्यो आमाले बाहिर मुस्कान है, त्यो मुस्कान झुटो मुस्कान दिँदै हिँड्दाखेरि छिमेकीको घरमा बुहारी ज्वाइँ है छोरी चेली आउँदाखेरि त्यो आमाको माथि कति बित्ला क्या, मेरो छोरी भइदिएको पनि आउँथ्यो होला, मेरो छोरी भइदिएको भए म बिमारी हुँदा तातो चिसो के सोध्थ्यो होला भनेर त्यो आमामाथि त बितिरहेको हुन्छ नि।
हजुर, हजुर, है।
मेरो छोरीलाई यसरी काल नआइकन अर्काको हातबाट मर्नु पर्यो, अर्काको उसबाट मर्नु पर्यो, अर्कालाई मैले त मेरो छोरी र अब हुन्छ नि, कसैको त लभ म्यारिज हुन्छ, कसैको त अनम्यारिज हुन्छ बिहे है।
होइन, त्यो नेपाली ब्रोको त अहिले हामीले सुनेको उनीहरूको लभ म्यारिज थियो रे होइन।
हजुर,
त्यो त्यति अब लभ गरेर आफै बिहे गरेको श्रीमतीलाई त्यही जुन हातले सिउँदो रङ्गायो त्यही हातले सिउँदो छिनाइदियो कि गर्दन छिनाइदियो।
यस्तो हो क्या त्यो, मतलब अब नेपाली ब्रोले आफूले पनि एकचोटि गेस गरेको भए हुन्थ्यो क्या, आफूले एकचोटि गेस गरेको भए हुन्थ्यो। अब त्यहाँप्रति अब धेरैले नि, अब मैले त्यहाँको बारेमा धेरैले नि बोल्यो भने अब नराम्रो बोल्यो होला भनेर सायद मलाई नराम्रै देखे पनि म त अब केही छैन है। त्यहाँको लागि म भन्न चाहन्छु कि त्यहाँले बरु मन परेको छैन भने ऊ त अब जब गरेको मान्छे है, अब उहाँको वाइफ जबै गरेको भनेको सुनेको छु मैले, आर्मी रे, नेपाल आर्मी, उहाँले त आफ्नो गरेर खानु भएको थियो नि, उहाँ दिदीले त, उहाँ चेलीले त आफ्नो गरेर खानु भएको थियो, उसलाई गएर त दुःख पर्दा मागेको थिएन होला।
हजुर, ए आर्मी, नेपाल आर्मी, हजुर एकदम एकदम।
अब उसलाई कि लभै,
होइन, अझ न्युजमा त के आइरहेछ भने उल्टो नेपाली ब्रोलाई पनि उहाँको वाइफले नै आर्मी जब गरेर उस बुढोलाई शुद्ध उसले पालेको, त्यो सानो सानो बाबुहरूलाई पनि श्रीमतीले हेरेको, त्यतिसम्म एउटा नारीले जस्तो तपाईँले आफ्नो जीवनमा जति सङ्घर्ष गर्नुभयो त्यति नै सङ्घर्ष त उहाँले पनि आफ्नो जीवनमा गर्नुभएको रहेछ नि त।
त्यो त एकदम हो, यस्तो हुन्छ नि त।
तर यति सङ्घर्ष गर्दा गर्दै पनि यस्तो क्रूर तरिकाले मार्नेलाई चाहिँ
हजुर, यस्तो हो क्या। अब उसले आफ्नो पसिना बगाएर है, आर्मी भनेको कुरो पनि र यो होइन नि त, आर्मी भनेको पनि घुम्ने कुर्सीमा बसेर खाने जागिर होइन नि त।
हजुर
ऊ पनि भारी बोकेर रात दिन कता घटना घट्छ, कता के भइरहेको छ, देशको सेवामा हिँडिरहेको छ, जनताको सेवामा कता के भइरहेको छ, कतातिर के घटना घटेको छ, उसलाई हुन्छ नि।
हो एकदमै देशको सेवामा लागि परेर
अब आर्मी भनेको पनि त्यस्तो त घुम्ने कुर्सीमा बसेर खाछ, उनीहरूको तलब आइहाल्छ भन्ने त्यस्तो हुँदैन क्या। अब खाएको खाँदा खाँदै बसेर खाइरहेको छ है, बसेर खाँदा खाँदै अब उनीहरूलाई त्यस्तो घटनाहरू आयो भने त्यो खाना छोडेर त्यो हात जुठो हात धोएर उनीहरू हिँड्नुपर्छ क्या त्यहाँबाट।
एकदमै भोकै हिँड्नुपर्छ।
उनीहरूलाई भनेपछि हुन्छ नि भारी कति हुन्छ उनीहरूको लागि है, त्यो भारी बोकेर हिँड्नुपर्छ। उसले त्यति धेरै, त्यो चेलीले यति धेरै पसिना बगाएर है यति धेरै गरेको थियो।
हजुर
आफ्नो कोही बुढीले भन्छ माया नगर्ने भए कसै बुढीले भन्छ तँलाई म पाल्छु है, त बसेर खा, छोराहरूलाई हेर, छोराहरू पढ्छ, कस्तो के छ म गर्छु भनेर उसले जिम्मेवारी बोकेर जनताको अब कसैको हेल्प गर्न कतै हिँड्थ्यो होला र उसलाई पनि के मन थियो होला र म पनि यत्रो ठुलो जागिर खान्छ सान देखाउँछु भने उसलाई त मन थिएन होला नि त बिचरा।
हजुर
ऊ पनि एउटा चेली हो, ऊ पनि अर्काको छोरी हो, ऊ पनि दाजुभाइ उसको पनि होला है।
हजुर
तर लभ उसलाई त अब मनै पर्ने थिएन भने, त्यो नेपाली बुढोलाई उसँग मनै थिएन भने बेलैमा टाढिएको भए हुन्थ्यो क्या, उनीहरूलाई बेलैमा टाढिएको भए अहिले त्यो सिसलाई पनि अब हुन्थ्यो नि हुन्थ्यो।
होइन, बेलैमा टाढिएको भए धेरै राम्रो। र पछिल्लो समय लास्ट आवरमा जुन घटना घट्यो त्यो घटना घटाउनुको अघिल्लो अर्को दिन चाहिँ उनीहरू दुईजना एक आपसमा कानुनी रूपमै चाहिँ डिभोर्स गरेर छुट्टिने भन्ने भएको थियो अरे। अब हामीले पनि भएको थियो भनेर एकिन त नगरौँ, मिडियामा आएको कुरा सुनेको हो होइन।
हजुर
उनीहरू डिभोर्सको अन्तिम चरणमा पुगिसके पछाडि त्यसरी हत्या गर्ने त्यो नेपाली ब्रोलाई कस्तो खालको नेपाल सरकारले सजाय दिँदा उपयुक्त होला?
नै यस्तो नेपाली सरकारले पनि अहिले गर्नुभएको, अब नेपाली जनता उठेको छ भन्नुभयो, पहिलाको टर्ममा जेन्जीहरू उर्लेको थियो है, जेन्जीहरू उर्लिँदाखेरि ल सबै अब कति के के भयो, अब सोच्ने त उनी जनताहरू हो नि त, अब हो नि त उनीहरूले सोच्ने हो कि अब यस्तो अर्काको छोरीलाई त्यही हातले सिउँदो रङ्गा छ, त्यही हातले उसलाई रगतै बनाएर उसलाई है यो देश यो ठाउँबाट उसको आमाको कोखबाट उसको आमाको काखबाट रित्ताएर है टाढै नै भएको छ।
हो हो हजुर हजुर
अनि त्योभन्दा त्यो ठिक होइन। जनतालाई त भन्न चाहन्छु कि यिनीहरूलाई कारबाही त डेन्जरै दिनुपर्छ क्या।
हजुर
यस्तो जब त्यो निर्मला पन्थको बलात्कार भयो भने त्यहाँबाट उनीहरूले कारबाही कडा गरेन, त्यहाँबाट भयो क्या जस रेप गर्ने, अर्काको छोरी चेलीमाथि गिद्धे नजरले हेरिदिने, अर्काको छोरीमाथि रेप गरिदिने है, त्यस्तो गर्दै कि यो थोरै नै यस्तो हो र अब मतलब उनी यो छोरा मान्छेको चाहिँ महँगो शरीर है, यति चोट लाग्दा पनि आयो भन्नु, अब नेपाली अब हुन्छ नि नेपाली ब्रोले त्यस्तो गर्नुभयो क्या त्यहाँलाई आफ्नै वाइफलाई है त्यस्तो गर्नुभयो।
हो
अब त्यहाँलाई केमा चित्त बुझेको थिएन, केमा बुझेको थिएन, ऊ सिसलाई भनेको भए ऊ सिसले एक्सेप्ट गर्थ्यो होला, उसलाई मार्नुपर्ने केही जरुरत त थिएन नि त।
हजुर
उसलाई पनि अब छोराहरू सानोतिनो छ, उसको आमामाथि के बितिरहेको छ, ऊ बच्चाले के भनिरहेको छ है, कस्तो के बितिरहेको छ।
हजुर
नेपाली ब्रो त गएर अब गएर बस्दैला अरे, जेलमा गएर बस्दैला अरे है। अब उसलाई त कारबाही त हुन्छ नि त, कारबाही त दिनु पर्यो नि हुन्छ होइन, कारबाही त हुनपर्छ नि त, कडा कारबाही। भोलिको दिन यो कारबाहीलाई छोड्यो भने, यो घटनालाई छोड्यो भने भोलिको दिन अर्को चेलीमाथि घट्छ यो घटना। अब यस्तो हुँदाहुँदै हामी चेलीहरू सकिने भनेको यही नै हो क्या, यही नै हो क्या हामी सकिने भनेको नि।
हो
हामी रेपदेखि अर्काको त्यति राम्रो त्यो मतलब त्यस्तो माया गर्दा गर्दै त्यस्तो लभ म्यारिज बिहा गर्दा गर्दैबाट त अब यस्तो हुन्छ भनेपछि अब छोरी मान्छेले भत्त अब छोरा मान्छेसँग नि कसरी विश्वास गरून् क्या उनीहरूले यत्रो।
होइन, यो घटनाले गर्दा त पछिल्लो समय तपाईँ हाम्रो समाजमा तपाईँ हाम्रा चेलीबेटीहरू एउटा बुहारी बन्न डराउने अवस्था आयो। कसैको सबैभन्दा ठुलो कुरो त बिहे गर्दै गर्नै लागेका छोरी चेलीहरू पनि यो घटनाले गर्दा त तर्सिन पर्ने, झस्किन पर्ने अवस्था आयो नि त। उनीहरूले त सोच्न पर्ने बाध्यता भयो नि त। उसले त आफ्नै यत्रो वर्षको सम्बन्धलाई त क्षणभरमै सिद्धाइदियो भने मेरो त के हुने हो? छोरी चेलीहरू हेर्नुहोस् त अहिले कति डर अनि त्रासमा बाँच्नु परेको छ।
हजुर, त्यो त त्यही नै हो। अब उनीहरूलाई बिहे नगरिकन बस्यो भन्दाखेरि पनि छिमेकीले के भन्ने होला, सधैँभरि आमा बाउ साथमा हुँदैन, भोलिको दिन हामीलाई त्यही हुन्छ नि, अब हाम्रो दाईहरूको बुढी आउँदाखेरि उनीहरूले के भन्ने होला, तेरो बहिनीलाई किन लगेन, तेरो बहिनी किन बिकेन भन्ला।
हो नि।
उनीहरूलाई पनि बाध्य छ नि अर्काको हातबाट त्यस्तो सिउँदो रङ्गाएर जाने। भोलिको दिन हामी एकदम राम्रो थियो है, उसको लागि एकदम राम्रो, अब यति उनीहरूलाई मन नपर्दिँदाखेरि उनीहरूको हातबाट हामी हुन्छ नि, उनीहरूको हातबाट हामी रक्ते भएर जानुपर्ने। अब त्यस्तो भन्दा त उनीहरूले भनेकै राम्रो, बेलैमा भनिदिएर बेलैमा टाटिदिएको राम्रो हो क्या यो। अहिले त यहाँ हाम्रो नेपालमा त छ नि त, धेरै चिजको सुविधा छ नि त, धेरै चिजको सुविधा छ।
हजुर।
डिभोर्स गर्यो भने त उसको उसको मतलब है हुन्न, अब डिभोर्स भयो भने त अब आफआफ्नो गरेर खाएको छ है, डिभोर्स भयो भनेर भन्नु भइहाल्यो नि त। अब हुन्छ नि, अब यस्तै हो क्या।
हजुर।
अब नेपाली ब्रोले यति घटना घट्नु भएछ, नेपाली ब्रो यस्तो गर्नुहुन्छ भनेर मैले त सोचेको थिएन क्या। नेपाली ब्रो एकदम अब उहाँहरू त्यस्तो टिकटक हुने पनि देखिरहन्छु क्या उहाँहरूको मैले भिडियो है। अब उस्तै भए त नेपाली ब्रोलाई कानुन हाल्नुहुन्थ्यो होला नि त उहाँको बुढीले, त फल्नाको बुढीसँग गएर किन यस्तो गरिस् उस्तो गरिस् भनेर। बरु उहाँले आफ्नो बुढालाई त्यस्तो गर्दा गर्दै जिम्मेवारी अगाडि बढाउनु भयो,
अनि उहाँले त अझ कतिपय मिडियाहरूमा आएको र हामीले देखेको सुनेको त नेपाली ब्रोको बुढीले अर्कै केटीसँग, नेपाली ब्रो आफ्नो श्रीमानलाई अर्कै केटीसँग होटलहरूमा रङ्गे हात भेट्दासम्म पनि उहाँले एक्सेप्ट गरेर बस्नुमा
एक्सेप्ट गर्नुभएको थियो। त्यति धेरै कोही छोरी चेलीको मनै नहुने हो र, छोरी चेलीको मनै नहुने हो र।
होइन, नारीहरू कति महान हुन्छन् र त्यही महान हुँदा हुँदै पनि दानवहरूको हातमा परिसके पछाडि उनीहरूको जिन्दगी एकैछिनमा एकै क्षणमा तहस नहस पुरै सकिन्छ, खरानी नै बन्छ है।
त्यही नै हो। अब उहाँले नेपाली ब्रोलाई मैले पनि सुनिरहेको छु न्युज हो नि है, नेपाली ब्रोलाई कति होटेलमा अब रङ्ग हात पक्रियो बुढीले, त्यही पनि ऊ नारी के एकदम हिम्मत गरेर आफ्नो बुढालाई गाउँको छिमेकको है मिडियाको कुरा नसुनिकन हिम्मत बढेर अगाडि बढेर उसलाई सपोर्ट गरिरहेको थियो।
हजुर।
त्यति राम्रो सपोर्ट गर्दा गर्दै अब हुन्छ नि उसले नेपाली ब्रोले सोच्न पर्थ्यो क्या, मलाई यति बुढीले सपोर्ट गरेको छ है, अहिले मलाई बुढीले सपोर्ट नगरेको भए अर्काको देश विदेश समुद्र पारी गएर दुःख गर्न पर्थ्यो होला, सधैँभरि मलाई टिकटकमा लाइफमा बसेर जिन्दगी कट्दैन है, पुग्दैन, मलाई मेरो बुढीले यस्तो अरूको ठाउँमा अरूको अब आर्मी भन्ने चिज पनि गाह्रै हो क्या दादा।
हो। हो नि।
अहिले यो ठाउँमा बसेको छ, यो ठाउँबाट भोलिपल्ट सर्र भएर कुन ठाउँमा पुग्ने हो, उनीहरूलाई उनीहरूको पसिना कस्तो हुन्छ भनेर त्यो काम गर्ने मान्छेलाई थाहा हुन्छ क्या दादा, जिम्मेवारी बोकेको मान्छेलाई थाहा हुन्छ पसिना कस्तो हुन्छ भनेर।
हो। हो नि।
उसले त्यति रङ्ग हात देख्दा देख्दै पनि एक्सेप्ट गरेको थियो। त्यो नेपाली ब्रोले बरु बेलैमा भनेर डिभोर्स कागजहरू बनाएर बेलैमा टाटिदिएको भए अहिले नेपाली चेली उहाँ सिस्टर अहिले हाम्रै यसमा हुन्थ्यो होला है, हाम्रै छिमेकमा यस्तै हाम्रै यसमा जनतामा हुनुहुन्थ्यो होला।
यस्तो
उहाँलाई बिचरा यति धेरै एक्सेप्ट गर्दाखेरि पनि मान्छेहरूले उहाँलाई मतलब हुन्छ नि यति एक्सेप्ट गर्यो बुढीले, यति धेरै नेपाली ब्रोलाई एक्सेप्ट गर्नुभयो आफ्नो वाइफले उहाँलाई यति धेरै एक्सेप्ट गर्दा गर्दै पनि उहाँले हुन्छ नि त्यो कुरा सम्झिनु भएन के, एक आखर उहाँलाई त्यो गल्ती गरेर एक आखर उहाँले हात छोड्दाखेरि सम्झेको भए यो हालत हुनै थिएन होला क्या अहिले।
हो।
तर गाह्रो छ नेपालमा पनि नेपाली चेलीबेटीलाई जोगिएर बस्नु गाह्रो छ क्या, गाह्रै नै छ।
पछिल्लो समय तपाईँले याद गर्नु भएको छ कि छैन, पछिल्लो समय अधिकांश घटनाहरू चेलीबेटीकै घटनाहरूमा चेलीबेटीमाथि हत्या, हिंसा, बलात्कारका घटनाहरू अत्याधिक मात्रामा बढिरहेछन् कि के चेलीबेटीहरूलाई हाम्रो नेपाली समाजले पनि त्यो विदेशको समाजले जस्तो क्रूरता गर्न खोजेको हो त?
यस्तो हो, अब त्यो विदेशीले त्यस्तो गर्यो भन्दैमा त हामी चेलीहरूलाई त नेपाल आएपछि त झन् हामीलाई त सेफ्टी यस्तो। अब हामी विदेश बसेपछि अब जब हामी नेपाल आयौँ नि, अब त हामीलाई सेफ्टी हुन्छ होला भनेर उनीहरूको हामीमाथि त्यस्तो सोचै छैन।
हजुर।
हामीलाई पनि अब नेपाल पनि जिउन गाह्रो छ क्या, हामीलाई एउटा नेपाल जिउन गाह्रो छ।
हो
हामी छोरी मान्छेले यति है छोटो कपडा लाएर बाहिर निक्ल्यो भने उनीहरूको गिद्धे नजर गइहाल्छ क्या, गिद्धे नजर गइहाल्छ, उनीहरूको गिद्धे नजर गइहाल्छ।
हो।
गिद्धे नजर अब जस्तै उनीहरूलाई त्यो लभ गर्दाखेरि उनीहरूलाई सोच आएन यो छोरीमाथि के बित्ला है भनेर सोच आएन।
हजुर
अब छोरी मान्छे बिचरा यसले मलाई माया गर्दै रहेछ है, किन यिनीहरूको मन रोउने भनेर उनले पनि लोयलले रेस्पेक्ट गरेर त्यो छोरो मान्छेसँग प्रेम गर्यो।
हजुर हजुर हजुर।
त्यो प्रेम गर्दाखेरि अब केही कुरामा सेर होला भनेर उनीहरू अब गोप्य टाइपमा बस्न गयो होला।
हो।
ल बस्न गएपछि उनीहरूको कुरा सेयर भयो है, भएपछि अनि त्यो उनीहरूलाई त्यो हामीले गरेको कुरा हामीले उनीहरूलाई शरीर दिँदा उनीहरूलाई राम्रो भयो।
हजुर। अँ,
जब उनीहरूलाई शरीर हामीले दियो है राम्रो भयो।
अँ,
जब अब हामीदेखि अर्को राम्रो अब हामीसँग लभ रिलेसन हुँदाहुँदै अर्को चेली राम्रो भेटायो भने हामी गलत भयो क्या, हामी गलत भयो।
अँ,
फेरि त्यस्तै हो, गलत भयो होइन। अब यो नेपालमा पनि छोरी चेलीलाई जिउन गाह्रो छ, छोरी चेलीलाई बाँच्न गाह्रो छ। कतिको आमाको कोखहरू रित्तिएको छ है, कतिको आमाहरूको काखहरू रित्तिएको छ।
हजुर।
त्यो आमामाथि कति बितिरहेको होला। अरूको छोरी चेली देख्दा पनि बाटामा मेरो छोरी चेली, मेरो छोरीलाई यस्तो भएको थियो भनेर ऊ घटना त उसलाई दिमागमा आउँदो होला, मनमा आउँदो होला नि। उनीहरूले पो देखाउन
देखाउन नसके पनि उसले मनमा त
नसके पनि उसलाई त मनमा बितिरहेको होला नि त, मेरो छोरी पनि अहिले भइदिएको भए मेरो साथमा यस्तो हुन्थेन, अर्काको छोराको हातमा मर्नु पर्यो है मेरो छोरी भनेर हुन्छ नि। अब भगवान्ले लानु, अब हामीलाई आश छैन क्या, भगवान्ले माथि नलाँदासम्म हामी मजाले गरेर खान्छौँ नेपालमा भनेर हामीलाई एउटा सेफ्टी छैन यो।
हजुर। अँ,
अब हामी हुन्छ नि भोलिको दिन अब हामी अहिले यसरी हिँडेको छ, यसरी खाएको छ, भोलिको दिन कसको हातबाट मर्ने भन्ने थाहा हुँदैन क्या, थाहा हुँदैन।
अँ,
नेपाली बुढोले यस्तो गर्नुहुन्छ भन्ने हामीलाई लागेको थिएन क्या, लागेको थिएन।
अँ।
भोलिको दिन बिचरा ऊ जबमा गरेर आएको मान्छे है, ड्युटी गरेर आएको मान्छे,
ड्युटी सकाएर घर जाँदै गरेको मान्छे घर गएर बालबच्चालाई के बनाम के खुवाम, केही तनाव त थियो होला नि त त्यो परिवारप्रति।
जाँदै गरेको मान्छे के खाम, हजुर हजुर
आज यस्तो बनाउँछु, बालबच्चा कहाँ छन् होला के
बिचरा आफ्नो फ्यामिली आफ्नो आमा बाउलाई भेट्न नपाउँदै अर्काको हातबाट मर्नु भनेको त्यो त गलतै हो क्या, नराम्रो स्टोरी हो, नराम्रो कुरो हो क्या। बिचरा उसले छोरालाई कति अँगाल्न मन थियो होला है, आर्मीको ड्युटी हो भन्दैमा उनीहरूलाई ड्युटीको छुट्टी पनि टाइममा मिल्दैन, कति महिनामा, कति हप्तामा, कति दिनमा घर फर्किनुपर्छ उनीहरूलाई है।
हो नि, हो नि। हजुर।
बिचरा कति आश बोकेर आएको थियो होला, मेरो छोराहरू के गर्यो। उसले बुढामाथि पनि धेरै आश बोकेको थियो होला नि, बुढामाथि मलाई आज यस्तो बितिरहेको छ, मैले आज यस्तो गरेँ, कुरा धेरै कुराहरू सेयर गर्छु भनेर बितेको थियो होला। तर उहाँले बुझ्नु भएन क्या, उहाँले बिचमा घर नपुग्दै बिच बाटामा उहाँको निधन भयो क्या। त्यस्तो निधन गरिदिएपछि उहाँलाई हुन्छ नि गाह्रै भयो। अब हुन्छ नि अब यो नेपाली चेलीलाई अब नेपालमा पनि अब हुन्छ नि यो दाजुभाइको नजरबाट पनि बाँच्न गाह्रो छ क्या, बाँच्न गाह्रो छ क्या। अर्काको छोरी नहुँदाखेरिसम्म अर्काको हुन्छ नि छोरी नहुँदासम्म, अर्काको बुहारी नहुँदासम्म छोरी भएर बाँच्दाखेरि बलात्कार भएर मर्नुपर्छ। अब अर्काको छोरीबाट अर्काको सिउँदो हातको रङ्गाएर अर्काको बुहारी अर्काको बुढी भएर जाँदाखेरि उनको हातबाट रङ्गिनुपर्छ क्या।
हजुर।
हामी भनेको छोरी चेली भनेको यस्तो छ कि हामी छोरी चेली धेरै छोरी चेलीले सोच्नुहुन्छ होला, तर म त सोच्छु कि म पनि एउटा छोराको है रूप लिएर जन्मेको भए मसँग यस्तो गिद्धे नजर हुने थिएन होला, हामी छोरीमाथि यस्तो गिद्धे नजर आउने थिएन होला।
हजुर।
म त्यस्तै सोध्थेँ कि बाहिर हुँदाखेरि उनीहरूको गिद्धे नजर देख्दाखेरि म त्यस्तै सोध्थेँ कि म पनि छोरा भएर जन्मेको भए यिनको अगाडि गिद्धे नजर हुने थिएन होला है।
हजुर।
यही नै सोच्थेँ, हामी छोरी भएर होला गलत नजरले हेर्छ उनीहरूले, झन् कुरै छोडिदिनु न, छोटा कपडा लाएर बाहिर निक्ल्यो भने गिद्धे नजरले हेरिदिन्छ। हामी अलिकता 5 बजेर माथि 5 बजेर 6 ट्याम कटोस् न, रेप गर्यो रे भन्नु सुनेको हुन्छ क्या। अब गाउँ छिमेकीले नि भन्छ कि 6 बजे 5 बजे आयो भने यो फल्नाको छोरी त राति राति आयो, के छोरी मान्छे भनेर राति हिँड्ने नहुने र, छोरी मान्छेको पनि के राति हिँड्ने काम हुँदैन र, छोरी मान्छे भनेर राति नहिँड्ने हुने हो र।